यहाँ आफै पनि कालेबुङबाट यस्तै 5 वर्ष है यहाँ विधायक रहिसक्नु भएपछि पनि आज आएर भाजपा चाहिँ यहाँको निम्ति चुनौती हुनु चाहिँ किन? यहाँप्रतिको जनताको विश्वास कम्ती भएर हो या त किन चाहिँ?
मानिसहरूसँगको अज्ञानता हो। मानिसहरूसँग अज्ञानता हो। हामीले भाजपालाई भोट दिएका केमा? गोर्खाल्यान्डको निम्ति, 11 जात गोष्ठीको निम्ति, सेन्ट्रलको युनिभर्सिटीको निम्ति, वाटेभर वाटेभर थुप्रो कुराको लागि दिए त। अनि हाम्रो मानिसहरूले त्यसरी नै दिएको हो नि त। त्योभन्दा अलग त विषय छैन भाजपालाई भोट दिने। दिँदाखेरि तर नदिँदाखेरि पनि मानिसले लगातार रूपमा एउटा अन्धभक्त जस्तो भएर बीजेपीप्रति आफ्नो आकर्षण राखिराख्दाखेरि के हुँदैछ भने चाहिँ हाम्रो मान्छेहरू जागरुक छैनन्, व्यवहारिक छैनन्। यी कुराहरू अज्ञानताको पछाडि लागेर मानिसहरूले यतिका लामो वर्षहरूमा सबै कुराको डिप्राइभ हुँदा पनि थाहा नपाएको कारणले गर्दा वाकईमा भाजपा एउटा अर्थात् अन्धकार र उज्यालो बिचको लडाइँ, एउटा शान्ति र अशान्तिको बिचको लडाइँ, अर्थात् मानिसको एउटा सचेतनाको कमीको कारणले गर्दा भाजपा, किनकि तपाईँलाई याद छ, सामनेमा एउटा हस्पिटल हुँदाहुँदै एउटा अज्ञानी मान्छेले बिजुवाको घरमा गएर झारफुक किन गर्छ? अज्ञानता हुनसक्छ, तपाईँ मान्नुहुन्छ, या त गएर अरू प्रकारको धर्मको कुराहरूमा लाग्न सक्छ। तर सबभन्दा ठुलो कुरा त एउटा परिष्कृत मान्छेले जसले आफ्नो विचार, आफ्नो कुरालाई बुझ्छ, दुनियाँलाई बुझ्छ, उसले त पहिला त डक्टरको सजेसन लिनुपर्ने, लिँदैन। किन भन्ने कुरा काहीँ न काहीँ मानिसहरू केही अज्ञानताले गर्दा कहिलेकाहीँ हामी त्यो प्रकारको झारफुकतिर अनि कहिले तान्त्रिकतातिर हामी लाग्छौँ। वाकईमा ती मिजाजका मानिसहरू नै राजनीतिभित्र पनि समर्थक भएर पसेको कारणले गर्दा मानिसहरू जागरुक छैन। त्यो कारणले यो एउटा सचेतना र असचेतनाको बिचको एउटा लडाइँ हो, त्यो द्वन्द्व हो। त्यसले गर्दा वास्तवमा यो च्यालेन्जेसहरू भइरहेको।